नमस्कार दर्शक, तपाईँहरूको अहिले हामी बक्साद्वार क्षेत्रमा आइपुगेको छौँ है। आज हामी समाजसेवी पासाङ लामाज्यूसँग केही सामग्री लिएर आएको छौँ। अहिले भरे तपाईँहरूले खबरमा देख्न सक्नुहुन्छ है, उहाँले के के लिएर आउनुभयो, के के। अहिले चाहिँ हामी एक्चुली तपाईँको एउटा हिस्ट्री रहेको छ यहाँ बक्सा फोर्ट है। रिसेन्टली यो तपाईँको रिनोभेसन भएको पहिलेको इतिहास छ यहाँनिर। त हामी जान्न पायौँ, ग्रामीणवासी दाजु हामीसँग हुनुहुन्छ र उहाँसँग हामी जाँदैछौँ भित्र। हजुरहरूलाई हामी भित्रको नजारा देखाउँछौँ एक्चुली कस्तो छ यहाँनिर। तपाईँको इन्डियन हिस्ट्रीमा है र इतिहासमा हेरौँ भनेदेखिलाई सुभाष चन्द्र बोसलाई ल्याएर राखेको भन्ने पनि हामीले जानकारी पाएको थियौँ। र यो क्षेत्रको मेन एट्र्याक्सन नै यो हो, यो केन्द्र हो तपाईँको एट्र्याक्सनको। टुरिज्म प्रायः यो भिजिट गर्न आउँछन् र हामी पनि भित्र गएर हजुरहरूलाई केही जानकारी, केही नजाराहरू देखाउँ भनेर अहिले आएको छौँ हो। र दर्शकवृन्द, हामी यहाँदेखि अगाडि बढ्दैछौँ है। हामीसँग यहीँकै स्थानीयवासी दाजु हुनुहुन्छ। दाजु, तपाईँको नाम के हो?
मेरो हिरो छेत्री।
हिरो छेत्री है। र जात भाइ नै हुनुहुँदो रहेछ, जाउँ न अगाडि। र हाम्रो जात भाइ नै हुनुहुँदो रहेछ है। उहाँसँग अहिले हामी आएको छौँ। तपाईँलाई एक्चुली हामी भित्र गएर भित्रको नजारा देखाउँछौँ। उहाँ यहाँकै बासिन्दा हुनुहुन्छ, उहाँलाई यहाँको विषयमा अलिकति धेरै नलेज छ, त्यही कारणवश हामी उहाँसँग आएको हौँ। भित्रको नजारा हजुरहरूलाई देखाउनेछौँ, भित्रको जानकारीहरू हजुरहरूको समक्षमा साझा गर्नेछौँ। अवश्य नै मानिसहरूलाई है यो प्लेस एट्र्याक्टिभ लाग्छ। यहाँनिर तपाईँहरू भिजिट गर्नु पनि आउनु सक्नुहुन्छ है। स्कुलेहरू क्याम्पिङ गर्नुको लागि आउनु सक्छन्। र आज चाहिँ हामी एक्चुली यहाँको कभरेज गर्न आएको थियौँ, यहाँको खबर कभरेज गर्न आएको थियौँ र हजुरहरूलाई केही है यो क्षेत्रमा रहेको हिस्ट्री इतिहासको बारेमा जानकारी दिउँ भनेर अहिले आएको छौँ। यहाँबाट यो ग्रामीण क्षेत्र हेर्नुभयो भनेदेखिलाई यस्तो देख्छ, यो ग्रामीण क्षेत्र यस्तो देख्छ। वरिपरि पहाडले पहाडले घेरिएको छ, सुन्दर नजारा छ। तर वास्तविकतामा यहाँको ग्रामीणवासीलाई मात्रै थाहा छ, देख्दामा सुन्दर देखिन्छ, बस्नेलाई कठिनाइ कतिको हुन्छ, कतिको साह्रो हुन्छ, उहाँहरूले जान्न सक्छन्। किनकि अहिले तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सास फुल्दैछ। हामी प्रथमपल्ट आएको, हामीलाई त्यति हिँड्ने आदत छैन, त्यही कारणले गर्दाखेरि हामी तपाईँलाई अहिले कन्टिन्युसली यो जुन चाहिँ कभरेज गरेर देखाइरहेको छौँ। सास फुल्ने रहेछ, तपाईँ हजुरलाई थाहा भयो होला है। अभियसली भिडियो हेरेर, फुटेज हेरेर भित्रको नजारा हामी देखाउँछौँ। पहिले पनि हामी तपाईँको यहाँ आएको थियौँ, त्यतिखेरको टाइममा यो यति रिनोभेसन भएको थिएन, यति साह्रो चेन्जेस भएको थिएन। आजको डेटमा धेरै सुन्दर भइसकेको छ है। र देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको जेलहरू छ है, यो सबै जेल है।
हजुर, सबै जेल हो।
यहाँनिर को को राखिएको थियो त?
यहाँ जो चाहिँ हाम्रो पहिला ब्रिटिसको पालोमा जो चाहिँ अब फ्रिडम फाइटरहरू थियो, आजादीको लागि जसले चाहिँ आवाज उठाउँथ्यो, तिनीहरूलाई चाहिँ लिएर आएर यहाँ राख्ने गर्थ्यो भनेर चाहिँ हामीलाई हाम्रो बाबाहरूले, हाम्रो बाजेहरूले हामीलाई बताएको।
ब्रिटिसहरूले,
हजुर, यो चाहिँ एक्चुली ब्रिटिसको, यो चाहिँ एक्चुली ब्रिटिसको पनि होइन, यो भुटान मतलब राजाको थियो। यो एउटा फोर्ट हो। अनि उहाँहरूले चाहिँ अब जब ब्रिटिस इन्डियामा पस्यो त उहाँहरूले हजुर यसलाई अब युद्ध गरेर यसलाई कब्जामा लिएर अनि उनीहरूको राज्यत्वमा आएपछि चाहिँ यसलाई एउटा जेलमा कन्भर्ट गरेर चाहिँ हाम्रो फ्रिडम जो चाहिँ स्वाधीनको लागि देश सङ्ग्रामीहरू थियो उहाँहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने गर्थ्यो भनेर भनेको छ।
इन्भेडेड गरे इन्डियामा।
त्यसमा चाहिँ हामी एकजनाको नाम बताउन चाहन्छौँ जो चाहिँ सुभाष चन्द्र बोसलाई पनि यहाँ ल्याएर राखेको थियो भनेर हामीलाई हाम्रो बाजे, हाम्रो बाबाहरूले हामीलाई भन्ने गर्थ्यो।
यहाँनिर सुभाष चन्द्र बोसलाई कुन चाहिँ सेलमा ल्याएर राखेको छ देखाउनुहोस् न, जाउँ न।
यहाँ अगाडि छ। हजुर,
र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण थुप्रो सेलहरू छ यहाँ जहाँनिर राखिन्थ्यो। र अहिले तपाईँको फिलहालमा यो रिनोभेसनहरू भएको छ, पहिले यस्तो थिएन। यहाँ सुन्दर दृश्य छ, हजुरहरू आएर मनोरञ्जन लिनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। प्रायः जस्तो टुरिस्टहरू यहाँको पिस लभिङको लागि, यहाँको इन्जोयमेन्टको लागि आउँछन्। यो चाहिँ के पहिले पछाडि पछाडि बनाएको है, जुन चाहिँ भत्किएकोहरू छ नि,
होइन, यो सबै टोटली नै यो ब्रिटिसकै हो।
ब्रिटिस कालदेखि नै हो,
यसलाई जस्ट एउटा अब टुरिज्ममा यो उयो गरेकोले गर्दाखेरि चाहिँ जस्ट यसलाई अलिक रिन्यू गरेर चाहिँ अलिक हेर्नमा राम्रो।
ए एट्र्याक्टिभ बनायो,
एक्चुली यो एकदम स्ट्रक्चर चाहिँ जहिले यो ब्रिटिसले नै बनाएको। यो रोडदेखिको लिएर यो जति पनि दिवारहरू छ यो सबै नै ब्रिटिसले नै बनाएको।
ब्रिटिसले नै बनायो। ब्रिटिस कालमा बनाएको कारणले गर्दाखेरि यो अलिक दरिलो भएको होला, नत्र भने इन्डियन सरकारको हिसाबमा भनेदेखिलाई यति लङ लास्टिङ जाने थियो होला, हो कि?
हजुर हजुर, एकदम। हजुर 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 हजुर।
दर्शक पनि देख्न सक्नुहुन्छ सम्पूर्ण तपाईँको रोडमा है ढुङ्गाहरू लगाएर बाटो बनाइएको छ। यो ब्रिटिस कालको हो होइन। ब्रिटिस कालको टाइममा पनि तपाईँको यतिको चाहिँ अवस्था ब्रिटिसहरूले बनाएर गएको छ है।
भुटान सरकारबाट इन्भेटेड गरेर भुटानको सरकारको सत्तामा हुँदाखेरि उहाँहरूको फोर्टलाई ब्रिटिसले कब्जामा लिएर यतिको बनाएको छ। तर अहिलेको सरकारहरूद्वारा त्यति साह्रो उयो अभियसली नै गरिँदैन कामहरू। हेर्नुहोस्।
एउटा त्यो इम्पोर्टेन्ट सेल के थियो?
हजुर।
सेल जुन चाहिँ बिहान के अरे परेड ग्राउन्ड सेल यहाँ काउन्टिङ हुन्थ्यो, त्यो परेड ग्राउन्ड चाहिँ त्यो हो।
हजुर। त्यो चाहिँ परेड गर्ने ग्राउन्ड है।
हजुर, परेड गर्ने मतलब फाइलिङ गरेर गन्ती गर्ने त्यो यो जुन चाहिँ मेन उयो चाहिँ
हजुर, जाउँ न भित्र जाउँ न। र दर्शकबिन, यो चाहिँ हामीलाई दाजुले जानकारी दिएअनुसार यो चाहिँ मेन हो, मेन जहाँ चाहिँ सुभाष चन्द्र बोसलाई राखिएको थियो है, यो चाहिँ मेन हो। यसमा चेन्जेसहरू त्यति साह्रो केही गरिएको छैन। अहिले पहिले पहिले हामी आउँदा हामीले टिनहरू त्यति साह्रो देखेको थिएनौँ, अहिले चाहिँ तर कति वर्षको अवधि बाद हामी पनि आएको आज फर्स्ट टाइम। र हेर्नुहोस् सुभाष चन्द्र बोस राखिएको जेल आजको डेटमा धेरै कुरो चेन्जेस आएको छ यहाँ पनि है। र अलिकति भित्रको नजाराहरू हजुरहरूलाई देखाउनलाई हामी अहिले आएको छौँ।
हजुर, यो सेलहरूमा चाहिँ
हजुर, यहीँ राखिन्थ्यो है,
हजुर, यो सेलहरू चाहिँ इम्पोर्टेन्ट।
केही छैन, खालि लाइट र उयो मात्रै गरेको रहेछ अहिले है।
हजुर, यो भर्खर अहिले अब हजुर हुँदैछ, कन्टिन्यू चलिरहेको छ।
रिनोभेसन गरेर चेन्ज गरेको होला।
यो मोटामोटी यिनीहरूको 3-4 इयर्सको लागि यिनीहरूले उयो लिएको छ।
ए हो,
अहिले कम्प्लिट दिनु सकेको छैन।
त्यति खास त त्यति केही रहेनछ है। केही मेमोरीको लागि सुभाष चन्द्र बोसको केही उयोहरू राखेको छ नि यहाँनिर?
छैन, त्यो सायद गर्छ होला, त्यो अहिले चाहिँ फिलहालमा गरेको छैन।
छैन है, गर्छ होला है। दर्शकबिन तपाईँहरूले देख्नुभयो, तर रुममा पनि देखाइन्छ एक खेप तपाईँहरूलाई, खाली छ है, आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। बाहिरको स्ट्रक्चर राम्रो छ, भित्र त्यति साह्रो केही चेन्जेस ल्याएको छैन। सुभाष चन्द्र बोसलाई राखिएको थियो, वहाँनिर सुभाष चन्द्र बोसको केही पनि कुरो छैन, इभन प्रतिमाहरू पनि छैन है। जति कतिवटा पुरानो पुरानो जेलहरूमा हजुरहरूले देख्नु सक्नुहुन्छ, जहाँनिर हाम्रो फ्रिडम फाइटर स्वतन्त्र सेनानीहरूलाई राखिएको थियो, त्यहाँनिर उनीहरूको तपाईँले स्ट्याचुहरू यस्तोहरू देख्न सक्नुहुन्छ, तर यहाँ छैन, हाम्रो यहाँनिर छैन। र हामी तपाईँलाई अहिले यहाँ देखाउँदैछौँ। एक्चुली हामीलाई पनि धेरै नलेज छैन, दाजुले देखाउनु हुँदैछ हामीलाई जानकारी।
यो टोटली सेल सेल यो।
हजुर, यो सबै सेल है, यो सम्पूर्ण तपाईँहरूले देखिरहनु भएको छ, यो सबै सेल हो अरे, जहाँनिर जो हुन्छ विद्रोही भनौँ न, अभियसली सरकारको कुरो मान्दैन थिए है, सरकारलाई विरोध गर्थे, सरकारको नीतिहरू मन पराउँदैन थियो, जसले सरकारको एगेन्स्टहरू जान्थे, त्यस्तो व्यक्तिहरूलाई चाहिँ ल्याएर यहाँ राखिन्थ्यो। र तपाईँलाई थाहा छ यहाँनिर रुटहरू सिस्टम राम्रो थिएन, अभियसली यहाँ राखेपछि भाग्नु साह्रै पर्छ भनेर राखिन्थ्यो होला ब्रिटिसकालमा होइन।
हजुर,
त्यही त हो भने अरू त केही हामी देख्दैनौँ, नत्र भनेदेखिलाई त यत्रो टाढो ल्याएर राख्नु त सुभाष चन्द्र बोस जस्तो स्वतन्त्र सेनानीलाई यहाँ राख्नु के किन राख्यो होला, हिस्ट्रीमा के भनेको छ त?
हिस्ट्रीमा भन्दाखेरि अब यो एक्चुली हामीलाई त यसको डिटेल्स थाहा छैन, जस्ट ल्याएर चाहिँ यहाँ राखेको थियो भन्ने कुरोहरू चाहिँ हामीले सुन्नमा आएको छ। अनि यो एउटा फेरि कन्फ्युजनमा पनि छ, एउटा बक्सर भन्ने जेल पनि छ अरे, एउटा बक्सर फोर्ट।
कन्फ्युजनमा
अनि अब पहिलाको अब अलिकति उयो गर्दाखेरि चाहिँ अलिकति यसलाई मतलब अलिक बुझेर ल्याउँदा चाहिँ यहीँ ल्याएको थियो भन्ने कुरोहरू चाहिँ।
पुरानो पुरानो मान्छेहरूको भनाइअनुसार
हजुर हजुर हजुर। अनि अब त्यो पुरानो मान्छेहरू त अहिले जिउँदो छैन, मरिसकेको छ।
के त यो त हिस्ट्रीको इभिडेन्सहरू यहाँ केही देखिँदैन, केही लेखेको देखिँदैन है।
हजुर
हामीले पनि धेरै सुनेको, तर बुकहरूमा पनि कति जग्गातिर उयो भएको छ होला, तर इतिहास प्रपर थाहा छैन।
हजुर।
जाउँ न अलिकति अगाडि। र दर्शकबिन हामीलाई पनि प्रपर इतिहास थाहा छैन र यहाँको ग्रामीणवासीले पनि पुर्खौँदेखि सुनेको कुरोहरू मात्रै उहाँहरूले फरवर्ड गरिहिँड्नु हुँदैछ। अहिले पनि उहाँहरूलाई पनि प्रपर थाहा छैन र के हो कसो हो, यो ग्रामीणवासीको पुरानो पुरानो गाउँवासीहरूले आफ्नो बुढापाकाले आफ्नो ज्ञान आफ्नो छोराछोरी आफ्नो पिँढी दर पिँढीलाई सेयर गरेको त्यही सेयरको नलेज चाहिँ उहाँहरूमाथि छ र उहाँहरूले अहिले हामीलाई यही साझा गर्नुहुन्छ। हामी यहाँ छौँ र यो तपाईँको हाम्रो अगाडि तपाईँहरूले देख्नुहुँदैछ उहाँ दाजु उभिरहनु भएको यो परेड ग्राउन्ड थियो अरे। र तपाईँले देख्नुभएको सम्पूर्ण यो वरिपरि यो सब सेल थियो, यो सब सेल थियो र देखिरहनु भएको छ हजुरहरूले। सुन्दर नजारा छ, पिस लभिङ छ, पिपल आउनु सक्छ, कोही व्यक्ति आउनु सक्छ, रिल्याक्सेसन गर्नु सक्छ है। टुरिस्टहरूको लागि चाहिँ एकदम एट्र्याक्टिभ प्लेस छ यहाँनिर। अलिक आउँदाखेरि चाहिँ धेरै कष्ट गर्नुपर्छ, हिँड्नु धेरै साह्रो पर्छ, उस्तै मान्छेहरू चाहिँ अलिकति हिँड्नु साह्रै पर्छ उहाँहरूलाई। र हामी आज स्ट्रगल गरेर माथिदेखि घुम्दै घुम्दै गरेर यहाँ आइपुग्यौँ। यहाँ तपाईँहरूलाई हामी सम्पूर्ण यहाँको नजारा देखाउँदैछौँ एक्चुली है। यो छ यहाँतिर को कोले कोही कतिजना व्यक्तिहरू आएको छैनन् होला। यस्तो छ यहाँको दृश्य, बक्साद्वार फोर्टको दृश्य यस्तो छ। यो छ हामीले डिएमहरूबाट पोस्ट गरेकोहरू भिडियोहरू फुटेजहरू हेरेको थियौँ कि त्यसमा त धेरै दामी धेरै उयो देखाएको थियो त, यहाँ त त्यति साह्रो त केही खास त हामीले देखिनौँ नि त।
हजुर, त्यो अब त्यो जुम क्यामेराले गरेको, माथिबाट गरेको त्यो।
त्यो एकदम एट्र्याक्टिभ देखाएको थियो कि
हजुर, त्यो चाहिँ अलिकति अब क्यामेराले भिडियोले अलि, हजुर, अलिकति अब छैन।
भरे रियालिटीमा त्यति साह्रो खास चेन्जेस त केही ल्याएको जस्तो लागेन। पुरानै फोर्ट छ, खालि टिनसिन गरेको थियो, त्यसमा पेन्टिङ गरेको छ। जस्तो यहाँ पेन्टिङ गरेर उयो गरेको त्यहाँतिर काठहरू निस्किरहेको हामी देख्छौँ है। कति जग्गातिर काठ कम्प्लिटली भएको छैन, पुरानै सामानहरू लगाएको होला कि के को हो।
होइन, नयाँ नै हो।
हजुर।
यो एक्चुली यो जति पनि यो उयो बनाएको छ वालहरू, यो सबै नयाँ नै हो।
एक्चुली यहाँनिर तपाईँको के हुनुपर्थ्यो, यो जति सेलमा मान्छेहरू राखेको थियो पहिले पहिले के के राखेको थियो, हिस्ट्रिकल इभिडेन्सको लागि केही हुनुपर्थ्यो क्या, उहाँको प्रतिमा, उहाँको लुगाफाटो, उहाँको केही हुनुपर्थ्यो ताकि पब्लिकलाई अलिक एट्र्याक्ट होस् न।
हजुर,
यसो हेर्दा खाली रुम, एम्टी रुम केही जस्तो पनि देखेन क्या। र दर्शकबिन यो थियो यहाँको सुन्दर नजारा है। दाजु है आइपुग्नु भयो होला। उहाँ हामी अगाडि जान्छौँ। यो यति मात्रै छ अहिले, खासमा केही छैन, त्यति साह्रो एट्र्याक्टिभ छैन। यहाँको भ्यू पोइन्ट, यहाँको हावापानी, यहाँको वातावरण चाहिँ एकदम राम्रो छ। तर इन्जोय गर्नुको लागि, सुख सुविधा लिनुको लागि र सबै फेसिलिटी चाहिँ यहाँ तपाईँहरूले भेट्नुहुन्न। नेटवर्कको प्रब्लम हुन्छ यहाँनिर है, डाँडा काँडाले गर्दाखेरि यहाँ बस्ने मान्छेलाई धेरै असुविधा पनि छ। मान्छेले यसो देख्दा वाउ भन्छ होला, तर रियालिटीमा यहाँ बस्नेलाई सोध्नु कतिको वाउ हुन्छ, कतिको दुःख हुन्छ। र यो हामी तपाईँहरूलाई यो एक्चुली नजारा देखाउन आएको गरी, किनकि बार बार हामी यहाँ आउनु पाउँदैनौँ है। अहिले चाहिँ लाइट साइटहरू लगाएको छ, बेलुका सायद हामी आयो भनेदेखिलाई एकदम बल्छ, पुरै लाइटहरू बल्छ,
अहिले
बल्छ है। बेलुका आयो भनेदेखिलाई चाहिँ अलिकति एट्र्याक्टिभ होला है, अलिकति सुन्दरी देख्ला। अहिले त्यति साह्रो खास देखेनौँ है। धेरै हिस्ट्रीको यहाँनिर तपाईँको इभिडेन्सहरू छ, तर त्यो लेखेको छैन, केही नलेखेको कारणले गर्दा अलिकति नलेज हुँदैन। नयाँ आउने मान्छेलाई, फर्स्ट आउने मान्छेलाई त्यति साह्रो खास केही देख्दैन यहाँनिर। यहाँको हावापानी चाहिँ एकदम सफा र स्वच्छ छ, केही पल्युसन छैन, नेचुरल हेबिटेसन छ यहाँनिर है। यो सुन्दर नजारा दृश्यहरू हजुरहरू देखिरहनु होला। इन्जोय गर्नु चाहनुहुन्छ भने आउनुहोस् यहाँनिर, इन्जोय गर्नुहोस्, बस्नुहोस्। यहाँ बस्ने लज सजहरूको व्यवस्थाहरू पनि छ है यहाँनिर, होमस्टेहरू सब छ है, होमस्टेहरू पनि सबै छ। यहाँको क्षेत्रको मानिसको इकोनोमिक नै तपाईँको यहाँको टुरिज्मले चल्छ र इकोनोमिक नै टुरिज्मले चलेको कारणवश यो सुन्दर अलिक यसमा धेरै सरकारले चेन्जेस ल्याउनु पर्ने रहेछ, ताकि यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको इकोनोमिक ग्रोथ होस्, यहाँको मानिसहरूको लिभिङ स्ट्यान्डर्ड बढोस्, त्यसको लागि धेरै चेन्जेस ल्याउनु पर्ने रहेछ। यस्तो सुन्दर छ यहाँ दृश्य र हजुरहरूलाई यही देखाउँदैछौँ है। यति नै देखाउँदै हजुरहरूसँग हामी बिदा लिन्छौँ। तपाईँहरूले हाम्रो भरे न्युज खबरमा देख्नुहुन्छ कसरी समाजसेवी पासाङ लामाद्वारा यहाँनिर प्लास्टिक स्ट्रेचरहरू सब प्लास्टिकहरू के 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 वितरण गर्न आउनुभएको थियो। यही जानकारी साझा गर्नुको लागि हामी आएको थियौँ। यो होलहरू चाहिँ किन होला जब ए
हजुर, यो चाहिँ सेन्ट्री बस्ने, यो चाहिँ सेन्ट्री बसेर यहाँबाट चाहिँ हेर्ने गर्थ्यो बाहिर।
हजुर, यो जग्गा जग्गा होलहरू छ नि, त्यो चाहिँ के भेन्टिलेसन हावा जानुको लागि
हजुर, यो सब होइन, यो सबै सेन्ट्री बसेर हेर्ने, यो सब यो बन्दुकहरू राखेर यो सेन्ट्री,
ए राखेर हजुर है। यहाँनिर के बोर्डर लाइन छुट्याएको छ कि यो मिन्स यो भुटान र इन्डियाको बोर्डर छुट्याएको छ डाँडा है।
मतलब भुटान ऊ त्यो माथि डाँडा। हजुर।
हुन्छ, जाउँ न। र दर्शकबिन यस्तो सुन्दर नजारा छ है। अहिले हामी यहाँ बक्सोदर फोर्टको ग्रामीण क्षेत्रमा आइपुगेको छौँ र तपाईँहरूले डाँडा साँडा काँडा उता देख्न सक्नुहुन्छ, घरहरू पनि उहाँतिर राम्रो सुन्दर सुन्दर घरहरू पनि देख्न सक्नुहुन्छ। हामी यहाँ आयौँ, यहाँ आएर अहिले भित्र पसेर तपाईँहरूलाई नजारा देखायौँ। अहिले हामी मुनि जाँदैछौँ है। भरे तपाईँहरूले हाम्रो च्यानलमा पासाङ लामाज्यूद्वारा गरेको कार्यहरू पनि देख्नुहुन्छ। अहिले चाहिँ हामी यहाँकै स्थानीय ग्रामीणवासी दाजुसँग आएको थियौँ। माथिको नजारा हजुरहरूलाई देखायौँ, त्यहाँको अलिकति नलेज जानकारी हामीले जुन चाहिँ लिनु सकौँ दाजुदेखि हजुरहरूको समक्षमा राख्दैछौँ है। यति नै भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। फेरि फेरि जहाँनिर जान्छौँ हामी भिजिट गर्छौँ, हजुरहरूलाई यसको जानकारी साझा गर्नेछौँ। हजुरहरू मोस्टली सबै आउनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ यहाँनिर फोर्टको है, इभन यो भिलेजको सुन्दरताको र यहाँको नेचुरल हेबिटेसनको। र यही भन्दै हजुरहरूसँग हामी बिदा लिन्छौँ। धन्यवाद।